सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको कुरा र हिजो सङ्घीयता नभएर विकास पुरा नभएको कुरा, यिनी सबै विषयमा आज तपाईँ हामी यहाँ कुरा गरिरहँदा, यो सभामा कुरा गरिरहँदा यिनै विषयमा म केही विषय यहाँहरूका अगाडि राख्नेछु। खास गरी अहिले समाजवाद उन्मुख अर्थतन्त्रको कुरो, अहिले नेपालको संविधान 2072 ले नेपाल अब समाजवाद उन्मुख अर्थतन्त्रको बाटोमा अगाडि बढ्नेछ भनेको छ। र अर्को कुरो, अहिलेको सरकारले समृद्ध नेपाल र सुखी नेपालीको नारा अगाडि सारेको छ। र यही बिचमा अब हामी कहाँ छौँ, नेपाली समाज कहाँ छ, अहिलेको सरकार कहाँ छ, कर्णाली कहाँ छ, कालीकोट कहाँ छ, म यही विषयमा तपाईँहरूसँग पहिला चर्चा गर्न चाहन्छु। त्यसपछि मैले अलिकति अन्तर्राष्ट्रिय विषयका कुरा गर्नेछु र अनि नेकपा क्रान्तिकारी माओवादी के गर्दैछ त्यसपछि मैले तपाईँहरूलाई अन्तिमतिर त्यो कुरा राख्नेछु। र खास गरी नारा राम्रो छ, समाजवाद तपाईँ हामीले समाजवाद चाहेको हो र नेपाली जनताले 2007 सालदेखि 36 साल, 46 साल, 10 वर्षे महान जनयुद्ध, विभिन्न चरणका जनआन्दोलनहरू हुँदै तपाईँ हामी आज लोकतान्त्रिक गणतन्त्र भएको व्यवस्थामा यहाँ आइपुगेका छौँ। र अहिले राखिएका, अहिले अगाडि सारिएका नारा हेर्दाखेरि रूपमा हेर्दा अत्यन्त लोकप्रिय छन्, तर सारमा जाँदाखेरि 2 वर्षमै ती नारा खोक्रा भइसके। अहिले के छ? अहिले यो कुरा गरिरहँदा सरकारमा बस्ने मान्छेहरू जग्गा दलाल बनेर बालुवाटारको जग्गा कब्जा गरिरहेका छन्। ठुला जहाज व्हाइट बडी किन्ने नाममा अरबौं रुपियाँ भ्रष्टाचार गरेका छन्। एनसेल प्रकरणमा एनसेललाई अरबौं रुपियाँ मिना दिएर उनीहरूले पार्टी चलाइरहेका छन्। र तिनै तहका सरकारले आफआफ्नो ढङ्गले, मनपरी ढङ्गले जनतामाथि कर थोपरेका छन्। र सामान्य रूपमा एउटा गाउँबाट कुनै एउटा नागरिकले, किसानले बस्ती सारेको चिठी लिँदा, बस्ती स्थानान्तरण भएको ठाउँ सारीको चिठी लिँदा 6000 रुपियाँसम्म एउटा गाउँपालिकाले दिएको छ। र अहिले गाउँ गाउँ सिंहदरबारको अधिकार त होइन, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। अहिले पुगेको, अहिले हामीले अनुभूत गरिरहेको कुरो यो। र हामीले नेकपा क्रान्तिकारी माओवादीले हामीले केही पनि मागेका छैनौँ। हामीलाई केही दिनुहोस्, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हामीलाई फलानु ठाउँको मेयर बनाइदिनुहोस्, प्रदेशको मुख्यमन्त्री बनाइदिनुहोस्, हामीले मागेका छैनौँ। हामीले के भनेका छौँ, उहाँहरूलाई भेट्दाखेरि, अनुरोध गर्दा, ज्ञापन पत्र दिँदा र यस्तै सार्वजनिक ठाउँमा हामीले अपिल गर्दा के भनेका छौँ भन्दा, यो आर्थिक भ्रष्टाचार नगर्नु, जनतालाई सुशासन दिनु। र अहिले नेपाललाई पानी जहाजका सपना र मेट्रो रेलका सपना भन्दा यो सुर्खेतबाट चाहिँ कालीकोट र जुम्ला आउने यो बाटोलाई तपाईँको चाहिँ के भन्दाखेरि एकदम 12 महिना 24 घन्टा चल्ने बनाइदिनुहोस्, हाम्रो आग्रह त्यही हो। अहिले कालीकोटमा माथि बादल लाग्यो भने तपाईँहरूको टेलिफोन चल्दैन, तपाईँहरूको चाहिँ नेट चल्दैन, अनि तपाईँहरूका रेडियो बज्दैन। यो समस्या कालीकोटको हो कि होइन? यो समस्या कर्णालीको हो कि होइन? अघि कमरेडले उद्घोषक राख्नुभयो, हिजो बिहान 6:30 बजे म सुर्खेतबाट हिँडेको, राति 11 बजे यहाँ पुग्यो। र सरकारको उपस्थिति भनेको के हो भन्दाखेरि हामी आएर बाटो बनाइदेऊ भन्ने होइन, त्यो जनता हिँड्ने बाटो हो। त्यहाँ हजारौँ गाडी त्यहाँ दिनको ओहोर दोहोर गर्छन्। त्यो गाडीमा कमसेकम पनि यो परेको छ भने एउटा डोजर स्ट्यान्ड बाई राख्न सकिँदैन। सुर्खेतबाट 20 किलोमिटर माथि आउँदा त्यहाँ 3 घन्टा, त्यो हामी चाहिँ राता नाङ्ला भन्ने ठाउँमा 3 घन्टा चाहिँ तपाईँको चाहिँ त्यो हिउँले चाहिँ बाटो छेकेर त्यहाँ रोकियो। 1.5 घन्टा हामी गुराँसीमा रोकियौँ। हामी यस्ता समस्यामा नेपाली जनता तपाईँ हामी फँसेका छौँ। या अस्ति 2 दिन पानी पर्दा हिउँ पर्दाखेरि यहाँ टेलिफोन पनि लाग्दैन, नेट पनि चल्दैन, तपाईँको कालीकोटका चाहिँ रेडियो पनि बज्दैन। हामी यो अवस्थामा छौँ। र अहिले यो अवस्थामा भइरहेको बेलामा हामीले माग गरिरहेको कुरो के हो भन्दाखेरि अहिले पानी जहाज र मेट्रो रेलका सपना देखाउनुभन्दा अहिले भइरहेका बाटाका संरचना, गाउँ गाउँमा स्कुलहरू, स्वास्थ्य चौकीहरू, त्योलाई चाहिँ व्यवस्थित गरौँ र त्यसलाई चाहिँ के भन्दाखेरि जनतालाई सर्वसुलभ सेवा प्रदान गरौँ भन्ने हामीले गर्ने माग थियो। अहिले हामीले त्यो माग गरेका छौँ, हामीलाई केही चाहिँदैन, हामीलाई फलानु पद दिनुहोस् भनेर हामीले मागेका छौँ। हामीले जनतालाई सेवा दिनुहोस् भनेर अहिले माग गरिरहेको कुरो यो हो। र अहिले समाजवादको यात्रा कस्तो देखिया छ भन्दाखेरि सरकारमा बस्नेहरूले टोपी त समाजवादको लाछन्, तर जुत्ता कहाँको लाछन् भन्दाखेरि जुत्ता चाहिँ पुँजीवादी छ। टोपी देखाउँदा जनतालाई भन्ने हामी समाजवादी बाटोमा हिँडिरहेछौँ, तर उनीहरूको पाइला कतातिर छ भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्र र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दाखेरि दलाल र तस्करहरूको चाहिँ के अरे निर्देशन र साम्राज्यवादीहरूको निर्देशनमा उनीहरू काम गरिरहेका छन्। र अहिले के छ यति बेलाको राष्ट्रिय समस्या भनेको हामीले राष्ट्रिय स्वाधीनता भनेका छौँ। राष्ट्रिय स्वाधीनता भनेको के हो? भारतले अहिले पनि 71 ठाउँमा सीमा मिचेको छ, देशको 23वटा जिल्लाको 71 ठाउँमा सीमा मिचेको छ। र पछिल्लो चरण कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई आफ्नो नक्सामा हालेर भारतले 372 वर्ग किलोमिटर जमिन मिचेर आफ्नो नक्सा सार्वजनिक गर्यो। अहिले पनि नेपालको नक्सा, पुरानो नक्सा हेर्नुभयो भने त्यो चुच्चो नक्सा छ। हामीले माग गरेका के हो भन्दाखेरि अहिले नेपालको सरकारी कार्यालयमा गएर हेर्नुहोस्, यहीँ सिडिओ साहबकोमा पनि गएर हेर्नुभयो भने उहाँहरूका।